ए कुन चाहिँ रोज्छौ कालो र गोरोलाई कि रोज्छौ र मुस्लिमको छोरोलाई हावा चिसो चिसो, हजुरलाई जाडो भा होला मेरो गलबन्दी लिसो, हजुरलाई जाडो भा होला मेरो गलबन्दी लिसो।
गीत सङ्गीत बिनाको अलिप्त अब कतैतिर केही गरिराखेको हुन्थ्यो होला सायद, कुनै केही काममा बसिराखेको हुन्थ्यो होला अथवा कतै विदेशतिर केही गरिराखेको हुन्थ्यो होला।
तिमी बिना म एक्लो बर झैँ भुइँचालोले भत्केको घर झैँ एक्लो भयो बर, बैगुनी मायाले बिगार्यो नि घर।
किन भन्दा यही गायन क्षेत्रको लागि भनेर अब कतिपय कति दिन त सुत्ने ठेगान पनि भएन, खाने ठेगानै भएन, कति दिन भोकै पनि बस्यो, के अरे कति दिन रोएर पनि बस्यो सपना पुरा नहुँदा। एउटा गीत एरेन्ज गर्नको लागि मैले लेबर काम गरेको थिएँ त्यति बेला। मैले 9-10 दिन चाहिँ लेबर काम गरेको थिएँ।
के गर्नु?
इँटा बोकेँ मैले, के अरे बालुवा बोकेँ।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज एकदमै रुचाइएको व्यक्ति हुनुहुन्छ आज हामीसँग र पक्कै पनि सामाजिक सञ्जाल र सञ्चार माध्यममा यति बेला धेरै नै रुचाइएका व्यक्ति आलिफ खानसँग विशेष कुराकानी गर्दैछौँ र उहाँको गीत पनि अब केही दिनमा रेकर्डिङ हुँदैछ भन्ने कुराहरू आएको छ र विशेष त निकै बिजी हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, धेरै जनताको माया पाउनुभएको छ। यहाँलाई स्वागत गर्नु।
धेरै धेरै धन्यवाद, एकदम आराम छु।
सन्चै हुनुहुन्छ? निकै बिजी व्यस्त हुनुभयो नि,
अलिअलि तपाईँहरूसँगै समय बिताइराखेको छु, मिडियाको साथीहरूसँगै खुसी छु।
सोच्नु भएको थियो यस्तो कहिले हुन्छ?
त्यो अलिकति कल्पनाभन्दा बाहिरको कुरा थियो मेरो लागि।
त्यस्तो मिडियासम्म कसरी आइपुग्नुभयो तपाईँ सुरुबाट?
मिडियासँग मेरो साथी के दुई चारजना साथी, मेरो नजिकको साथीहरू, उहाँहरूसँग मैले एकचोटि सल्लाह गरेँ, अब लागौँ कि अब यो क्षेत्रबाट रिटायर बनौँ कि अथवा कुनै अर्को पार्ट रोजौँ कि। यतिका समय सङ्घर्ष गर्दा गर्दै पनि केही सफलता प्राप्त भएन। अब एकचोटि सोच्ने बेला आयो, के गरौँ भन्ने हिसाबमा मेरो साथीहरूको साथ सहयोगबाट यहाँसम्म।
यस्तो गीत सङ्गीत बिनाको आलिफ चाहिँ कस्तो खालको मान्छे?
गीत सङ्गीत बिनाको अलिप्त अब कतैतिर केही गरिराखेको हुन्थ्यो होला सायद, कुनै केही काममा बसिराखेको हुन्थ्यो होला अथवा कतै विदेशतिर केही गरिराखेको हुन्थ्यो होला, रोजगार गरिराखेको हुन्थ्यो होला, छुट्टै अरू केही गरिराखेको हुन्थ्यो होला।
हजुर, पक्कै पनि यो मुहारमा खुसी छ नि, यो चमक छ, यो चाहिँ दर्शक श्रोताको माया आशीर्वादले।
हजुर हजुर त्यही हो। हजुर, अब हिजो जसरी दर्शक श्रोताको माया पाउनको लागि यो क्षेत्रमा दुःख गरिराखेको थिएँ, मेहनत गरिराखेको थिएँ, तर पनि निराश नै थिएँ। तपाईँहरू लगायत मिडियाका साथीहरूले उहाँहरूको मेहनत र मेरो साथीहरूको साथले गर्दा आज केही फरक महसुस भएको छ।
जस्तो अब चाँडै नै गीत पनि रेकर्डिङ हुँदैछ भन्ने कुराहरू आएको छ।
गीतहरू तयारी अवस्थामा छन्। कतिपय साथीहरू बाहिरदेखि पनि मेरो गीत गाइदिनु पर्यो भन्नुभएको छ। अहिले तत्कालै अहिले हामी रेकर्ड गर्ने उसमा चाहिँ छैनौँ। अहिले केही समय चाहिँ तपाईँहरूलाई नै टाइम दिनुपर्छ भन्ने हामी उसमा छौँ। मेरो साथीहरूको प्लानिङ अनुसार, हामी सल्लाह अनुसार एकछिनलाई हामीले चाहिँ गीतहरू चाहिँ रोकेर राखेको छौँ।
जस्तो पहिलो गीत चाहिँ नै कोसँग आउला, कोसँग सहकार्य होला, के छ?
पहिलो गीत नै अहिले तत्कालै अहिले चाहिँ नभन्नु होला, तयारी अवस्थामा छन् अब आउने गीतहरू।
एग्रिमेन्ट भइसक्यो पहिलो गीत।
त्यसरी चाहिँ अब हामी म त्यसरी चाहिँ भनौँ न, त्यसरी चाहिँ ऊ चाहिँ हामी कुरा भएको छैन। तर मेरो साथीहरूको भनौँ न, मेरो साथीहरू जसले मेरो साथीहरूले मलाई मेरो लागि यतिसम्म गरे, रात दिन खटेर मेरो लागि भोक प्यास नभनेर खटे, मेरो उनै साथीहरूको निर्देशन अनुसार, उनै साथीहरूको प्लानिङ अनुसार अगाडि जाने मेरो सोचाइ हो।
जस्तो तपाईँको लाइफ स्टोरीमा आधारित हुन्छ नि केही त्यस्तै छ गीतहरू?
हजुर, गीतहरूमा तयारी अवस्थाको गीतहरू अब साथीहरूले कस्तो बनाउनुहुन्छ, अब साथीहरूमा अनि लगायत अब कस्तो खालको गीत आउँछ त्यस्तो अहिलेसम्म केही मलाई म गीतको बारेमा जानकारी चाहिँ छैन यस्तो गीत भनेर। तर गीतहरू चाहिँ हामीले पेन्डिङमा चाहिँ राखेको छौँ। मलाई चाहिँ साथीहरूले जानकारी दिनुभएको छैन यस्तो गीत भनेर, कसको गीत भनेर जानकारी दिनुभएको छैन। धेरै मात्रामा गीतहरूको अहिले पेन्डिङमा चाहिँ छन्, गाइदिनु पर्यो भनेर आइसकेको चाहिँ छन्, तर कस्तो खालको गीत हो मलाई जानकारी आएको छैन।
जस्तो हिजोको अलिफ र आजको अलिफमा के फरक?
हिजोको अलिफ र आजको अलिफमा सेम हो, त्यस्तो केही फरक छैन। हिजोको अलिफले पनि के अलिफले के अरे यस्तै थियो, आजको अलिफ पनि यस्तै छ। मात्रै हिजो मलाई नचिन्ने मेरा दर्शकहरूले मलाई चिन्नुभएको छ, केही पनि परिवर्तन भएको छैन। के अरे मेरो सोचाइमा म व्यवहारिक हिसाबले व्यवहारमा म परिवर्तन भएको छैन। म हिजो जस्तो थिएँ म आज पनि त्यस्तै छु। भन्न खोजेको यो होइन कि म हिजो पनि दुःखी थिएँ आज दुःखी छु भन्न खोजेको होइन। हिजोको दिनमा दुःखी थिएँ होला, आजको दिनमा खुसी चाहिँ छु। तर जस्तो मेरो योभन्दा अगाडि मेरो साथीहरूदेखि लगेर अरूसँग मेरो जस्तो मित्रता थियो त्यस्तै नै छ। म त्यस्तो केही परिवर्तन छैन ममा।
हजुर, जस्तो हजुरको गायन यात्रा कति बेलाबाट सुरु भयो? बच्चैदेखि?
अनौपचारिक रूपमा भन्दाखेरि त बच्चैदेखि भनौँ, अब औपचारिक रूपले भन्नुपर्दा दशक पुग्यो।
एक दशक जति।
हजुर
जस्तो तपाईँहरूको एउटा धर्म संस्कार त्यसभित्रको छुट्टै परिधि नियम कानुनहरू कतिको गाह्रो हुन्थ्यो त्यो भित्र चाहिँ नि हुन्छ नि, अब तपाईँ चाहिँ गीत सङ्गीतमा रुचिराख्ने मान्छे त्यो सङ्घर्ष गर्न होइन, त्यो एउटा प्रकारको।
हजुर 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 हजुर। एकदम यस्तो हो। अब म जन्मजात मुस्लिम धर्मको भए पनि ममा मुस्लिम धर्मको संस्कार छ, साथसाथै मसँग हिन्दू धर्मको संस्कार पनि छ र विशेष गरी अरू कुराहरूमा अरू अरू धर्मको संस्कार पनि छ ममा। किन भन्दा मेरो साथीहरू विभिन्न फरक फरक धर्मकोहरू हुनुहुन्थ्यो। ममा धेरै कुराको सम्मिश्रण छ। तर मेरो घरमा चाहिँ यसरी धार्मिक धर्मको हिसाबले चाहिँ यसरी चाहिँ गाउनु हुँदैन भन्ने खालको चाहिँ त्यसरी चाहिँ रोकटोक चाहिँ थिएन मेरोमा। किन भन्दा म हिन्दू संस्कार एउटा हिन्दू समाजमा हुर्केको बढेको मान्छे। किन भन्दा जहाँ मेरो घर छ त्यहाँनिर हामी मुस्लिम घर भनेको एउटा मात्रै हो, अरू सबै हिन्दू समाज हो। तर पनि मेरो गाउँमा मलाई चाहिँ त्यस्तो कहिल्यै यो मुस्लिम यो भन्ने चाहिँ त्यस्तो कहिले पनि मैले भोग्नु परेन मेरो गाउँमा।
हजुर, जस्तो तपाईँहरूको कुरान के के हुन्छ त्यो पढ्ने बेलामा?
हजुर, कुरानमा हाम्रो धर्मग्रन्थ कुरान हो।
हजुर, त्यो उ गर्ने बेलामा चाहिँ तपाईँको त्यो मन्दिरलाई पूजा गर्ने बेला के हुन्छ, मस्जिदमा जाने बेलामा अलिकति मान्छेहरूले होइन दृष्टिकोण कस्तो छ दाजुभाइहरूको
हजुर, मस्जिद। हजुर हजुर। हाम्रोतिर त्यस्तो खासै त्यस्तो केही पनि छैन, हाम्रोतिर केही पनि छैन।
केही छैन। भनेपछि तपाईँलाई गीत सङ्गीतमा आउनलाई त्यति गाह्रो भएन।
गीत सङ्गीतमा आउनलाई चाहिँ मलाई कुनै कठिनाइ भएन, गीत सङ्गीतमा आइसकेपछि कठिनाइ भयो मलाई होइन। मैले आफूले आफूलाई कसरी अगाडि बढाउने भन्ने के अरे आफूले आफूलाई कसरी व्यवस्थित गराउने भन्ने त्यो कुरा गर्न सकिनँ मैले। गीत सङ्गीत क्षेत्रमा पहिला कसरी अगाडि बढाउने त्यो गर्न सकिनँ मैले। सायद ममै धेरै कमजोरीहरू थिए, ममा पनि अलिकति ज्ञानको कमी थियो होला, अव्यवहारिक थिएँ होला, त्यो कारणले म अलिकति केही मात्रामा अलिकति बेसी दुःख पाएँ होला। गीत सङ्गीत क्षेत्रमा आउनलाई मलाई सहज थियो र सहज तरिकाले नै आएँ। यहाँनिर आइसकेपछि गीत सङ्गीत क्षेत्रमा आइसकेपछि मैले आफूले आफूलाई गीत सङ्गीत क्षेत्रमा व्यवस्थित गराउन सकिनँ, त्यति मात्रै हो।
किन सक्नु
यस्तो रहेछ, सबैलाई सबैको भाग्यमा नलेखेको पनि हुँदो रहेछ र सबै कुराहरू सोचेको जस्तो नहुँदो पनि रहेछ। र म जति बेला म आउँदै थिएँ त्यति बेला हाम्रो नेपाली गीत साङ्गीतिक क्षेत्र अर्कै भएको रहेछ त्यति बेला होइन। अब हाम्रो अग्रज दाजुहरूको पालामा त उहाँहरूको क्यासेट बिक्थ्यो, क्यासेट बेचेर पनि कमाउनुहुन्थ्यो। जस्तो गीतहरू पनि राम्रै सुनिन्थ्यो बजारमा, त्यति धेरै कलाकारहरू पनि थिएनन्। उहाँहरूको बेलामा सजिलो थियो, सम्मान पनि थियो। र अहिले पछिल्लो समयमा कस्तो भइदियो भने अब तपाईँहरूको अब नेटमा आइदिने, युट्युबमा आइदिने, अब जताततैमा छ्यापछ्याप्ती पाउने अनि रिटर्न हुने ठाउँ कतै पनि भएन। त्यो भएको म आउँदा भर्खरै के अरे सिडीको सिस्टम जाँदै थियो, तर सिडीमै काम हुन्थ्यो, सिडी चक्कामा काम हुन्थ्यो। यो पेनड्राइभ भन्ने कुरो त अलि पछि आएको हो। अन्त त्यो समयमा आएँ, त्यो समयमा आउँदाखेरि मेरो लागि अलिकति उचित भएन।
भनेपछि कमाइको हिसाबले, आर्थिक हिसाबले तपाईँ चाहिँ नि एकदमै दुर्बल हुनुभयो।
कमाइको हिसाब आर्थिक हिसाबले भएन। हजुर, अब जस्तै कि कुनै पनि चिजमा लगानी लगाइसकेपछि त्यसबाट अलिकति केही रिटर्न ब्याक होस् भन्ने जसलाई पनि आश हुन्छ। गीत सङ्गीत क्षेत्रमा कस्तो भइदियो भने मैले मेरो पक्षबाट भन्नुपर्दा, मैले भोगेको अनुसार भन्नुपर्दा कस्तो भइदियो भने मैले लगाउने मात्रै भयो, लगानी मात्रै लगाउने मात्रै भयो, आउने भएन मेरो।
हजुर, अहिलेसम्म धेरै कुराहरू आइसकेको छ यहाँको, अहिलेसम्म कतै पनि नआएको त्यो हुन्छ नि गोप्य कुराहरू, जस्तो अहिलेसम्म त्यो प्रसङ्ग नै नआएका, तपाईँलाई भन्न मन लागेको कुराहरू केही छ?
त्यस्तो केही पनि छैन, सबै आइसकेको छ।
सबै आइसकेको छ। अब बाँकी सपना के छ जुन चाहिँ पुरा नगरी नहुने?
बाँकी सपना त अब गायन क्षेत्रै हो सबैभन्दा ठुलो सपना, किन भन्दा यही गायन क्षेत्रको लागि भनेर अब कतिपय कति दिन त सुत्ने ठेगान पनि भएन, खाने ठेगानै भएन, कति दिन भोकै पनि बस्यो, के अरे कति दिन रोएर पनि बस्यो सपना पुरा नहुँदा र आफूले सोचेको जस्तो नहुँदा। र कतिपय हाम्रै समाज मुस्लिम समाजको अग्रज व्यक्तिहरूबाट मुस्लिमको छोरा भएर यस्तो गाउँदै हिँड्ने, नाच्दै हिँड्ने, यो ठिक होइन भन्दाखेरि त्योबाट पनि आफूले आफूलाई अलिकति कमजोर फिल गरिन्थ्यो त्यति बेला। अनि सास लगत्तै फेरि कस्तो खालको सोचाइ आउँथ्यो भने आफूले केही सफलता नपाउँदाखेरि हैछ कि पनि भन्ने खालको पनि लाग्थ्यो। कि त अलिकति चलेकै मान्छे भए छुट्टै कुरा हो भन्ने खालको तरिकाले उहाँ चलेको मान्छेसँग मलाई कम्पेयर गरिदिनुहुन्थ्यो कि त्यस्तो भएर भए ठिक हो काम गर्नु, नत्र यो छोडिदिनु पर्यो, छोडिदियो हुन्छ मुस्लिमको छोरा भन्ने खालको चाहिँ त्यो तरिकाले चाहिँ कुरा गर्नुहुन्थ्यो। तर मैले सुनिनँ। अब दुःख त
एकदमै दुःखको क्षण एकदमै सम्झिनु पर्दा जिन्दगीमा भएको मध्ये तपाईँले सबभन्दा दुःख लागेको क्षण
हो नि त। यस्तो छ, साङ्गीतिक क्षेत्रमा आइसकेपछि एउटा गीत निकाल्नको लागि पछि अब दुई तिनवटा एल्बम गरिसकेपछि खै तेरो गीत कहिले आउँछ, तेरो गीत कहिले आउँछ, तेरो गीत कहिले आउँछ भनेर सोधिराख्ने साथीहरूले। अनि त्यसपछि अलिकति होइन अब त केही गर्नुपर्छ भन्ने हिसाबले एउटा गीत एरेन्ज गर्नको लागि मैले लेबर काम गरेको थिएँ त्यति बेला। मैले 9-10 दिन चाहिँ लेबर काम गरेको थिएँ।
के गर्नु
इँटा बोकेँ मैले,
हजुर,
के अरे बालुवा बोकेँ, एउटा घरको काममा गएको थिएँ त्यति बेला। तर फेरि त्यो मिठो के अरे विगतमा मिठो विगत लाग्छ मलाई, प्यारो लाग्छ त्यो कुरा चाहिँ, अहिले चाहिँ प्यारो लाग्छ।
त्यही दुःखहरूले नै आज तपाईँलाई यो स्थानमा ल्याएको छ होइन र?
त्यति नै दुःख भन्नुपर्छ। आम दर्शक श्रोताहरूले मेरो दुःख बुझिदिनु भयो।
कहिले चाहिँ भोकै सुत्नु परेको अवस्था, चुलामा आगो नबलेको स्थितिहरू छ।
त्यो त्यस्तो छ। अब कस्तो छ भने विगत 3 वर्षसम्म, अब 1-2 वर्षसम्म भनौँ न, 1-2 वर्षसम्म घरको सपोर्ट लिइराखेँ मैले, यति गर्दै एल्बमहरू गर्दै गरेँ। अनि पछिल्लो समयमा मैले रिटर्न दिन नसक्ने अवस्था आइसकेपछि यसबाट
भनेपछि एल्बम गर्दाखेरि कति लगानी गर्नुभयो तपाईँले अहिलेसम्म ठ्याक्कै
अब त्यो त ठ्याक्कै यकिन गरेर हिसाब त छैन, अनुमानित त अब गीतहरू मैले बिचबिचमा पनि गरिराखेको थिएँ होइन, ठ्याक्कै यति यति गरेँ भन्ने चाहिँ छैन।
अनुमानित हुन्छ नि?
तर एकैचोटि चाहिँ मैले चाहिँ एउटा गीतको लागि चाहिँ 3 लाख रुपियाँ लिएर आएको थिएँ। 3 लाख लिएर आएको त थिइनँ, तर भन्न खोजेको एउटा गीतको लागि चाहिँ म 3 लाख रुपियाँ खर्च गरेको थिएँ। साथीहरूले मलाई त्यो काम गर्ने गराउने साथीहरूले मलाई घुमाई घुमाई 3 लाखसम्म पुऱ्याउनु भयो उहाँहरूले एउटा अडियोको लागि। तर
भनेपछि अझै पनि तपाईँसँग तिर्नुपर्ने केही छ लोनहरू?
छैन, त्यस्तो केही छैन।
छैन, सब ठिक छ। जस्तो अब गीत पनि रेकर्ड हुँदैछ, तपाईँ जब चाहिँ मिडियामा छाएपछि डुएट गाउनु पऱ्यो भने कोसँग गाउने रहरमा हुनुहुन्छ, इच्छा के छ तपाईँलाई मनपर्ने गायिका?
हजुर, अब धेरै हुनुहुन्छ, त्यसरी भन्यो भने त मैले धेरैलाई धेरैको नाम लेखिदिन्छु नि त।
लिनुहोस् न एकपछि अर्को।
अब अन्जु पन्त दिदीहरू हुनुभयो, मेलिना राई हुनुभयो, अब अहिलेका हाम्रो बहिनीहरू आउनुभएको छ, समीक्षा, त्यसपछि रचना बहिनीहरू, राम्रो राम्रो प्रतिभा भएको बहिनीहरू आउनुभएको छ। उहाँहरूसँग गीत गाउन त धेरै मन छ नि मलाई।
हजुर, जस्तो अब
अझ मैले नाम भन्यो भने त यहाँ अहिले भनेरै सकिँदैन नि, चलेको चलेको भनिदिन्छु नि त्यहाँ।
है भनेपछि गायनको कुरा आयो, अब यति ह्यान्डसम पनि हुनुहुन्छ, काले काले बलियो हुनुहुन्छ होइन?
धेरै धेरै धन्यवाद, ह्यान्डसम भनिदिनु भयो।
अब मोडलिङ गर्नु पर्दाखेरि चाहिँ कोसँग गर्ने जस्तो हुन्छ नि, स्क्रिन सेयर चाहिँ
त्यो मोडलिङ भन्ने चाहिँ मेरो सोचाइको कुरै होइन सर, मोडलिङ भनेको मेरो सोचाइको कुरै होइन।
यदि आफ्नो गीतमा त फिचरिङ गर्नु पऱ्यो भने
ममा मोडलिङ गर्ने क्षमता छैन सर, अनि कुनै गुण पनि छैन सर, होइन, त्यो भएको कारण।
अब अन्तिमतिर छ है, सबै कुराहरू आइसकेको छ, यहाँलाई थप उत्तर उत्तर प्रगतिको कामना पनि।
हजुर सर, हजुर,
अब एक दुईवटा गीत सुनेछौँ, त्यसपछि हामी बिदा हुन्छौँ। जस्तो हातमा पियानो पनि छ, कुन गीत सुनाउनुहुन्छ तपाईँलाई एकदमै मनपर्ने गीत जो चाहिँ दर्शक श्रोताको धेरै मन जित्नु भएको छ तपाईँलाई?
हस् सर, हजुर सर, हस् सर। रामदेव पुल तरने
बाँचे भेट मरे त यतिकै, यसपालिलाई यस्तै भो सानी, मन त थियो लाहुरै लैजाने, मन त थियो लाहुरै लैजाने। धेरै धेरै धन्यवाद। यो गीत आदरणीय दाजु नारायण रायमाझी दाजुको गीत हो। यो मलाई असाध्यै मनपर्ने गीत हो। त्यो गीत तपाईँहरूलाई सुनाएँ मैले अहिले।
पक्कै पनि जस्तो अरेन्जको कामहरू गरिराख्नुहुन्थ्यो, अरू के के काम गर्नुहुन्थ्यो तपाईँले सङ्गीतमा?
हजुर। विशेष गरी मैले गायन क्षेत्रमा अब केही गर्न नसक्ने स्थिति आइसकेपछि म म्युजिसियनतिर लागेँ। लाइभ प्रोग्रामहरूमा हिँड्थेँ म।
हजुर,
प्रोग्रामहरूमा पछाडि बसेर बजाउने काम गर्थेँ, पियानो, किबोर्डहरू, हार्मोनियमहरू।
भनेपछि पर्दा पछाडिको हिरो तपाईँ।
हिरो त नभनौँ, मभन्दा धेरै ट्यालेन्ट मान्छेहरू हुनुहुन्छ, मभन्दा धेरै ट्यालेन्ट मान्छे, बुझेको सङ्गीतलाई बुझेको मान्छे। म त एउटा किनाराको मान्छे हो, धेरै ट्यालेन्ट मान्छे हुनुहुन्छ। अब मैले आफूले आफूले हिरो भने त उहाँहरूको त अपमान भइहाल्यो नि त। के अरे म्युजिसियनको काम गर्थेँ।
हजुर,
साथसाथै फेरि अब त्यसले मात्रै अब नहुने भइसकेपछि म एरेन्जतिर फेरि मलाई अलिकति रुचि एरेन्जतिर पनि हुन लाग्यो, अनि फेरि म एरेन्जतिर आइसकेँ।
त्यतातिर आइपुग्नु पक्कै पनि अलिकति हुन्छ नि फ्यामिली ब्याकग्राउन्ड हुन्छ नि, कस्तो परिवारबाट
हजुर हजुर हजुर। अब म त्यसो मध्यमवर्गीय मान्छे हो। त्यही हो।
खाना लाउनलाई दुःख छैन भन्छ।
खाना लाउनलाई छ भनौँ।
ठिक छ, हामी सबै नै प्रायः नेपालीहरू होइन, त्यही फेरि फेरिबाट हुर्केर आएको मान्छे र तपाईँलाई थप साङ्गीतिक सफलताको शुभकामना अघि नै भनिसकेको छु।
हजुर हजुर, हाम्रो स्थिति त्यही नै हो। हजुर, हाम्रो हो हो।
जाँदा जाँदै अन्तिम गीत गाइदिनुहोस्, तपाईँलाई मनपर्ने बाल्यकालमा एकदमै मन पराउने गीत होइन, गाउनु भएको धेरै दर्शकहरूलाई मन
हजुर। हस्। हजुर हजुर हजुर।
तिमी बिना म एक्लो बर झैँ भुइँचालोले भत्केको घर झैँ एक्लो भयो बर, बैगुनी मायाले बिगार्यो नि घर, म एक्लो बर झैँ भुइँचालोले भत्केको घर झैँ एक्लो भयो बर, बैगुनी मायाले बिगार्यो नि घर, बैगुनी मायाले बिगार्यो नि घर।
धेरै धेरै धन्यवाद।
Thank you so much.
धेरै धेरै धन्यवाद तपाईँहरूलाई।